नमस्ते everyone, welcome to my channel। आज चाहिँ हामी दिदी बहिनी है रेडी भएर हामी चाहिँ साकुरा हेर्न जाँदैछु। अनि साकुरा कस्तो हुन्छ, साकुराको बोटहरू देखाउँछु, फुलहरू देखाउने छु। हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त।
हस् त, धन्यवाद। ल है, अब हामी कुरुमा चढ्छौँ।
अब चाहिँ हामी निस्के, कुरुमा चढ्छौँ होइन। कुरुमा हाम्रो कहाँ छ? चाबी लगाउनु ल छिटो। हाम्रो कुरुमा देखाउँछु है। कुरुमाको फेरि यस्तो हेलमेट तानेर। ल हामी चाहिँ साइकल चलेर, अनि अहिले रुल्स एकदम केबिसी टाइट छ है।
कता हो?
अनि यो लिएर जान्छ, नझर्ने गरेर राख्ने है साइकल।
यहीँ हो।
हाम्रो साइकल, यो साइकल कति धेरै हो साइकल। यहाँ कसलाई चाहिन्छ भने यहाँ दुईवटा एक्स्ट्रा छ है हाम्रो साइकल चाहिँ। ल एउटा साइकल, दुईवटा साइकल फ्रीमा। एकछिन ल, हामी चाहिँ साइकलमा मार्दोला मामाहरू आयो भने। आज चाहिँ हामी यहाँ के भन्छ साकुरा फुल हेर्न आएको छौँ है। अनि यस्तो राम्रो फुल फुलेको छ, एकदमै राम्रो छ। अरू बेला चाहिँ यतातिर चाहिँ यो साइडमा चाहिँ बोटहरू पनि चल्थ्यो, आज चाहिँ बोटहरू रहेनछ है। हामी चाहिँ बोट हुन्छ होला भनेर आएको थियौँ, आज बोटहरू रहेनछ। अब कहिलेबाट फुल्छ साकुरा झरेर कस्तो राम्रो पारा पारा भइसकेको छ है। अनि साकुराको बोटको मुनि चाहिँ बसेर खायो भने एकदम राम्रो हुन्छ अरे। अनि कति धेरै यहाँ चाहिँ सानपो आइरहेको छ। यस्तो छ ल साकुरा कस्तो राम्रो फुलेको हेर्नु त, पिङ्क कलरको अनि यो सेतो व्हाइटमा एकदम राम्रो फुलेको छ। दिदी कस्तो लागेको साकुरा?
मलाई यो साकुरा मेरो जिन्दगीको तनाव सब हराएर चाहिँ म खुसी छु, यो साकुरासँगै रमाइरहेको छु। मैले त यो साकुरा देखेको त जापान आएर फर्स्ट टाइम देखेको हो। नेपालमा चाहिँ मैले यो देखेको थिएन र साकुराको फुलसँग रमाउँदाको छेड छुट्टै आनन्द आइरहेको छ।
हाम्रो ब्याकग्राउन्डमा
हस् त, धन्यवाद।
पोखरी पोखरी छ है, पोखरी फेवाताल है।
पोखरी छ ल,
हामी चाहिँ फाइनल्ली
जापानको फेवाताल।
जापानको पनि त यहाँ भिडहरू कस्तो राम्रो फुलेको फुलको बाटोमा हिँड्न पाउँदाखेरि चाहिँ यस्तो खुसी लागेको कि।
फुलै फुल।
आज यो बोट भएको भए चाहिँ खासमा हामी यो आज बोट हुन्छ भनेर आएको थियौँ, बोटै हेर्नु छ। अब ऊ माथि माथि जानु धेरै शनिबार आइतबार भने धेरै मान्छेहरू हुन्छ।
konnichiwa।
शनिबार आइतबार धेरै मान्छेहरू हुन्छ। अनि हाम्रो अब नेपालमा पनि यस्तै घरको नजिक नजिक अलिकति सरकारलाई होइन दिदी पार्क भन्नु त
अलि बालन सरकारलाई चाहिँ हामी पनि यस्तै जापान जस्तै नेपालको के भन्छ हो संरचना रहोस् भन्ने चाहिँ एकदम चाहन्छौँ है।
पार्क बनाउनु पऱ्यो क्या, यस्तै बनाउनु पऱ्यो क्या घुम्नलाई एकदम राम्रो होइन, आनन्द खुसी।
जस्तो कि अहिले अब जेनजी हामी चाहिँ होइन, जस्तो परदेशको ठाउँमा हामी आएर रमाउन सक्दैछौँ, हामी यसरी नै नेपाल फर्किँदा पनि यस्तै के भन्छ सिचुएसन अनुसार रमाउन चाहन्छौँ।
जता हेरे पनि साकुरै साकुरा छ यति धेरै। अनि हामी चाहिँ अब माथि माथि पनि साकुरा फुलेको छ, त्यो माथिको साइडमा जाने। अनि यता यतातिर पनि फुलेको छ। अब हामी चाहिँ साकुरा बोट भएकोतिर जान्छु। दिदीले कुरा बस्नु भएको छ, जाउँ दिदी। ल कताबाट जाने दिदी? ए यो बाटोबाट ल हिँड्नु, उयो यताबाट हिँड्नु न, हो त्यतैबाट। फुल्न लागेछ है, यो कोपिला हाल्दैछ। यो पिङ्कवाला, त्यो ठुल्ठुलोवाला पिङ्क छ नि, अब यो नि फुल्छ, ठुल्ठुलोवाला पिङ्क हुन्छ, यो धेरै टाइमसम्म बस्छ। अनि यो साकुरा चाहिँ धेरै टाइम बस्दैन कि, एक हप्ता। अब यो पानी परेपछि त झरिहाल्छ, भुइँभरि झरेछ है सबै। माथि माथि तोरीको फुलहरू पनि फुल्या। कति धेरै फुलै फुल फुल्यो। अँ हुन्छ हुन्छ। साकुरा यता हिँड्नु न, यता थुप्रो मान्छेहरू आएको रहेछ आज।
नेपालमा चाहिँ भाडा चम्किन्छ भन्छ नि, यसले चल्दैन।
कुनले यसले हो? के के छ पुरानो लोटाहरू के के हुन्छ नि, उयो बोट अगाडिको। Hello, how are you, hello भन्दैछ तिनीहरूले, जापानिजहरू
Hello, how are you?
विदेशी नै भनेर होला नि।
Hello, hi.
Bye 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 भन्छ। ऊ दिदी, ऊ तपाईँको साग हेर्नु त, ऊ त्यो साग होइन, त्यो होइन।
खोल्साको र लामो लामो खुम्च के गर्ने यो
ल है, यो खोले साग कति धेरै, अब के गर्नु, टिप्न दिँदैन।
टिप्यो भन्ने फ्लाइटमा हालिदिइहाल्यो।
पख्नु है, एकचोटि देखाउँछु ल। कति धेरै खोले साग ल, ओहो कति धेरै रहेछ।
साइकल कस्तो मजाले पुछेको भएको है।
कस्तो यो त रोपेको जस्तो हेर्नु न है। अब ए यहाँसम्म त हामी कहिले आएको थिएन त, यता रहेछ है। यतातिर यता नि हेर्नु त पानीको पोखरीहरू रहेछ नि त।
यस्तो हुनुपर्छ। अब हामी पनि हाम्रो नेपाल यस्तै भएको देख्न चाहन्छौँ।
हाम्रो नेपालमा होइन। अनि यो छ नि, यो के भन्छ येल्लो कलरको फुल फुलेको नि मसिनो, कति धेरै फुल्ने क्या यो सिजनमा।
आया,
ल
त्यो खानेकुरामा पनि यस्तै हालेर दिन्छ नि होइन,
त्यो डेकोरेसनको लागि हाल्छ, बेच्छ पनि।
खाना नै हुन्छ अरे के खानाको लागि त्यो चाहिँ ठिकै उमारेको हुन्छ नि, ठिकै पकाएको हुन्छ।
हो हुन्तो देशका सिराना कात्ताने।
हो, जापानको।
ओहो ल यहाँ रहेछ साकुराको बोट त।
यहाँ रहेछ त रमाइलो ठाउँ बहिनी।
ए ल है, हो
आया, हामी त फर्स्ट टाइम आइदियो त।
यत्रो वर्ष बसेर त्यहाँ तलसम्म आयो, यहाँ माथिसम्म हामी नआएको है। जहिले आउँदाखेरि तलैबाट फर्किने गर्थ्यो
यहाँ त यस्तो रहेछ त।
है।
अनि
तर त्यो अघि टाढोबाट के भन्छ अघि हेर्दाखेरि के यो फुलहरू कति धेरै बाक्लो देखाएको थियो नि, कस्तो यहाँ आएपछि चाहिँ खासै रहेनछ है।
तर ठाउँ चाहिँ दिन दिन गाउँ
ठुलो पर हेर्नु तोरीको फुल, ओ पर ल हामी त बाटो छेकेर हिँड्यो नि त। आरा यहाँ बसौँ ल। ऊ त्यो माथि धेरै बाक्लो फुल्या रहेछ त्यहाँ फोटो।
उयो सुन्नुभएको नि त ल। ओहो,
ऊ हो जापानिजहरूले चाहिँ होइन यो साकुराको बोटमुनि बसेर खायो भने चाहिँ एकदमै लक्की शुभ हुन्छ अरे।
दामी।
अनि त्यही भएर हामी नि अब आज चाहिँ के भन्छ साकुराको यो खानेकुराहरू लिएर आएको छ। अब हामी भिडियो बनाउँदै होइन। खै दिदी अलि उता हट्नु त तपाईँ, साइकल राख्नु पऱ्यो, साइकल पार्किङ गर्नु पऱ्यो नि भाइ। यो साकुराको मुनि चाहिँ बसेर खानु एकदम राम्रो हुन्छ अरे। अनि त्यही भएर हामीले चाहिँ यस्तो खानेकुरा यो टेम्पुराहरू लिएर आएको छ, यस्तो रेडिमेड खानेकुराहरू घरमा बनाउने जाँगर छैन, बिहानै उठेर हिँडेर वा यस्तो खानेकुराहरू लिएर आएको छ क्या।
बिहानै उठेर होइन 11 बजेसम्म सुतेर अनि उठेर हिँडेको।
बिहानै त के नि। अनि त्यसपछि यो के भन्छ
आज चाहिँ दिदी र बहिनीको बिदा परेको।
अब यो यसको नाम चाहिँ नभनौँ क्या, यो चाहिँ होइन, यसको नाम चाहिँ अलिकति नराम्रो छ, नेपालीमा सुन्दा अलिक नराम्रो सुनिन्छ।
त्यो हो।
यो हो क्या यो अनि यो फर्सीको यस्तो यो फर्सीको टेम्पुरा बनाएको छ।
ए
अनि एबीको,
साथीहरू, यसको नाम चाहिँ के भन्दो रहेछ नेपालीमा? अब नराम्रो सुनिन्छ भनेपछि खान गएर।
अनि यो के हो मोमो, जापानिज मोमो बोकेर आएको छ, मोमो खानु मन लागेर मोमो। अनि हारुमाकी यो चाहिँ के हो, अनि पर्कको मासु मिसिएको छ अरे यसमा चाहिँ। हामीले खानेकुराहरू यस्तो बोकेर ल्याऊ जापानिज खानेकुरा खाँदै।
अनि हेर्नुहोस् है साथीहरू, यो कप चाहिँ हेर्नु न होइन, यस्तो बेबीहरूलाई सु गराउनु।
छ्या यो दिदी त जे पायो त्यही बोल्छ है, गफाडी दिदीको कुरा नसुन्नु होला।
हेर्नु न यो कप के गर्ने हो यो।
हाल्नु न जुस। अनि यस्तै आज दिदी बहिनीले चाहिँ साथी नभएपछि अब सबैजना बिजी होइन, अनि हामी दिदी बहिनीले यस्तो खानेकुरा ल
यो चाहिँ ओरेन्जी जुस है, सुन्तलाको जुस।
कपमा हाल्नु।
यहाँनिर कप छ हेर्नु है, 1 लिटर जान्छ।
एक लिटर जान्छ, एक लिटर जान्छ अरे।
ल है त साथीहरू, हजुरहरूको लागि पनि
अब यो वर्ष चाहिँ हाम्रो एकदम लकी हुने भयो।
एकदम लकी,
साकुराको बोटमुनि बसेर हामी एकदम लकी हुन्छ अरे क्या।
जे हुन्छ सबै कुरा राम्रो हुन्छ भनेर खान थाले।
ल खस्यो भाइ ग्यौजा त के हुन्न है, राम्रो हो।
यो चाहिँ के भन्छ, यहाँ चाहिँ मुगी चिया भन्छ, नेपालमा के भन्छ पनि।
ल अब तपाईँ र म यहाँ आउनु न, यस्तो गर्ने अनि यो उठाउनु त एउटा यहाँ खाम पायो हो, यहाँ आउनु ल।
आई
ल जुस उचाल्नु तपाईँको, म उचाल्नु सक्दिनँ।
जुसु जुसु जुसु
खाम्पा आउनु खाम्पाई चेस ल इतादाकिमास।
आई आई इतादाकिमासु।
यसै खानेकुरा के हो? तताएर ल्याउनु पर्छ क्या अघि हामीले त्यहाँबाट। ल खाम्पाई जुस, ओरेन्ज जुस कस्तो ठुलो कप छ, एक घुट्कीमा खाइसक्ने कप। हामीलाई त्यो वरिपरिको मान्छेहरूले
के भन्छ भित्र उनीहरू बसेको है। ल
इखाइमे निहाइमे रक्सी जसरी खाइन्छ जुस त एकै घुटीमा।
हामी रक्सी हान्न हामी जनै लाउने मान्छे पर्यो। तर अघि त खानु खानु।
भयो भयो। कोबोसनाइदे
आई अगाडि मान्छे त गमेन छ। कोन त कारा के हो के।
कुन्दो करा के उचुके दिने ओखाने दा कारा ओखाने दा हो। यो चाहिँ जापानिज मोमो यहाँ पछाडिपट्टि यस्तो
यो चाहिँ हाँसी चपस्टिक
ओइसी
डजर डोजाको रहेछ त है।
सस रहेछ नि त ग्योजाको छारे।
यसमा हाल्न त्यही हाल्यो हुन्छ कि
अलिकति ए माथि सकिन्छ। यस्तो मन पर्यो क्या,
जम्मा त्यो एउटा रहेछ।
यतिको लागि होला नि।
कपाल त बाँध्नै पर्छ जस्तो छ होइन।
छोड्नु त्यतिकै।
आज बहिनीले चाहिँ मलाई चाहिँ ब्युटिसियन बनेर चाहिँ पुरा
ल
ल स्टार्ट।
स्टार्ट खाम्पाई।
हाम्बुन त खाइसक्यो, अब हाम्बुन के मादारीमा
यो के हो यो? मोमो जस्तै नेपाली मासु मासुको आइटम। ओइसी यो हारुमाकी मेरो भाग।
हार्नु कि
एबी मिठो लाग्छ मलाई एबी। यो त मन पर्दैन मलाई खासै।
कुन
यो के होला? नानीको रे।
食べてみて。
त्यही रहेछ।
何ですか？あら、同じ
同じものहोइन र, तामाको हो यो,
तामाको हो?
भित्र तामाको रहेछ।
म तामा खानु।
टेम्पुरा
तामा गाडेको त होइन नि हो,
गाडेको, कस्तो गाडेको भन्नाले
आलु तामा हो।
तामा मात्रै हो क्या।
तामा त म नखाने,
किन र खाँदैन?
म एकचोटि